82% 81% हिन्दू छ भन्छ।
हजुर।
नेपालमा जनता कति कति छन्?
2 करोड 92 लाख छ।
2 करोड 92 लाख 600 जनगणना भएको होइन त?
हजुर। हजुर।
अब त्यसमध्येमा 50 लाख जति बुद्धिस्ट छन्, अनि झन्डै 60 लाखको हाराहारीमा क्रिस्चियन छन्।
हजुर। हजुर। हजुर।
कति गयो? 1 करोड 10 लाख गयो।
1 करोड गयो। हजुर।
त्यस्तै यहाँ हिन्दू धर्म मान्ने मान्छेमा छेत्रीहरू छ नि, होइन?
हजुर।
खसाङ राज्य थियो यहाँ।
हजुर।
खसाङ राज्य झन्डै 7 लाखले त हिन्दू धर्म मान्दैन, छेत्री बाहुनले नै।
हजुर।
तिनीहरूलाई खस छेत्री भन्छ।
हजुर।
7 लाखले हिन्दू धर्म मान्दैन।
हजुर।
कति लाख गयो? 1 करोड 17 लाख गयो, होइन?
लाख गयो। हजुर। हो।
त्यस्तै जैन धर्म मान्ने मान्छे छ, बोन धर्म मान्ने मान्छे छ, होइन?
बोन धर्म मान्ने हुन्छ। हजुर। इस्लाम छ।
इस्लाम छ, होइन?
हजुर। हजुर।
अनि तपाईँको यस्ता यो सबै बाहुनवाद हो क्या, सबै हावा हो, सबै हावा।
यो सबै हावा हो त्यसो भए? सरकारको तथ्याङ्कले हावा हो त्यसो भए?
किन भयो त भन्दा, किन भयो थाहा छ?
हजुर।
त्यो आकलन नै गलत हो नि।
किन? हजुर।
किन भएको थाहा छ?
हजुर।
तपाईँको 50% माथि, 50% भन्दा 55% हिन्दू भएन भने इन्डियाले हिन्दू राज्य घोषणा गरेन क्या।
हजुर। हजुर।
अनि यहाँ एकचोटि कस्तो चरण चल्यो भने तपाईँलाई पनि हिन्दू बनाइदियो, लेख्न पढ्न कोही मान्छे जान्दैन थिए, होइन?
हजुर। हजुर। हजुर।
अनि उसले खुरै खुरै हिन्दू धर्म लेख्थ्यो, होइन?
हजुर।
नेपाली हिन्दू धर्म, नेपाली हिन्दू, मेरो नागरिकतामै त्यही छ नि हजुर, होइन?
हजुर। हजुर।
तर मैले भित्रदेखि त मान्दिनँ, तपाईँले त मान्नुहुन्न, तपाईँ त क्रिस्चियन, तपाईँको बाउको नागरिकतामा हिन्दू नै छ, बाजेको नागरिकतामा हिन्दू नै छ, बुझ्नुभयो?
हजुर। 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 हजुर।
हो, त्यही हो, यही हो बाहुनवाद भनेको। जे हो सत्य तथ्य त्यो भन्नु पर्यो नि।
हजुर।
अब अर्को कुरा गरौँ है, यहाँ दलितको कुरा आउँछ।
हजुर। हजुर। हजुर।
बाहुन र जो दमाई जाति भनिन्छ, मैले भनेको होइन, राज्यले परिभाषा गरेको है।
हजुर।